परदेश जो विदेशमा काम गर्न आएको, कमाउन आएको भन्नुभयो नि तपाईँले, अहिले राजनीति आवश्यक छ र यहाँ स्वच्छ स्वतन्त्र भएर समाजसेवा गर्दा कस्तो होला? अबको महाधिवेशनबाट नेपाली काङ्ग्रेसले कस्तो नेतृत्व लिएला?
यो
अब अहिले त दुई तिहाईको सरकार पनि चलिरहेको छ नेपालमा, होइन? नेपाली काङ्ग्रेस त अब बत्ती बालेर खोज्नुपर्छ भन्छन् नि, के हो यो?
होइन सर,
र जस्तै पहिले पनि युवा पुस्तालाई प्राथमिकता दिनुपर्छ भनेर गगन थापाहरू महामन्त्रीमा उठेको पार्टी हो नेपाली काङ्ग्रेस, तर गगन थापाहरू पछाडि परे। अब यस्ता युवा पुस्ता जो अघि तपाईँ हामीले नाम लियौँ, गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, धनराज गुरुङ, यी व्यक्तिहरूको अबको महाधिवेशनमा कुन स्थान पाउलान् यी व्यक्तिहरू?
किसिमका राजनीतिहरू आइराखे, तर नेपाली काङ्ग्रेस भनेको नेपालमा राजनीति गर्न सिकाउने एउटा सक्षम पात्रको रूपमा हाम्रो बीपी कोइरालालाई लिन सकिन्छ। उहाँले विदेशी भूमिमै बसेर हाम्रो नेपाली काङ्ग्रेसलाई दर्ता गराइसक्नु भएको थियो। 2003 सालदेखिको 2047 सालसम्म नेपाली काङ्ग्रेसले विभिन्न भूमिकाहरू बाँधेर आइराख्नु भएको छ प्रदेशमा पनि।
अब अलिकति नेपालकै राजनीति परिवेशका कुरा गरौँ।
हजुर,
धेरै जनताले के भन्दैछन् भने रुख त सुक्यो भन्छन् नि। बिचैमा अलिकति कुरा काट्न चाहेँ, जो रुख ढल्छ त्यसपछि बिरुवा उम्रिन्छ।
हजुर, मेरो आउनुहुन्छ
यो नेपाली काङ्ग्रेसमा यस्ता बिरुवा हामीले पनि बाहिरबाट हेरिरहँदा धेरै छन्, तर जो माथि नेतृत्वमा छन् उनीहरूले चाहिँ नेपाली काङ्ग्रेसमा अब तपाईँलाई थाहा नै छ 70-80 वर्षमा पनि युवै नेता हुने पार्टी हो। अब ती अहिलेका जल्दा बल्दा युवा कहिले त्यो नेतृत्वमा पुग्छन्? अब त तपाईँहरूको महाधिवेशन पनि आउन तयारी हुँदैछ, युवा नेतृत्वलाई कसरी समेटेर जान्छ होला?
हाम्रो। र अबको जागरण हाम्रो फेरि दोस्रो चरणको चाहिँ सुरु भइसकेको छ। अस्ति बीपी स्मृतिमा चाहिँ हाम्रो विभिन्न ठाउँमा रुखहरू रोपेर हामीले फेरि पनि जागरण अभियान सुरु भएका छौँ, अहिले चलिरहेको छ।
तपाईँ जन्मजात काङ्ग्रेस, म काङ्ग्रेसको, मेरो बुवा पनि काङ्ग्रेस, सबै काङ्ग्रेसमा, त्यही भएर काङ्ग्रेस मलाई मनपर्छ भन्नु। कम्युनिस्ट के कारणले तपाईँलाई मन पर्दैन होला?
किनकि हामी सबै एउटा नेपाली हो, एउटा नेपाली
होइन, पक्कै पनि घृणा गर्नु हुँदैन। जस्तै मदन भण्डारीहरूका जो लेनिन मार्क्सका सिद्धान्तहरू त केही गलत छन् र त्यसमा?
हामीसँग एकदम त्यसमा छैनन्, त्यसमा हामीले चाहिँ स्वतन्त्रता नै छौँ। त्यसमा कम्युनिस्टमा मैले देखेको कमी कमजोरी भनेको के भन्नुहुन्छ भने जबरजस्तीको काम हुन्छ त्यहाँनिर।
हजुर हजुर
जस्तै म 8 क्लासमा पढिरहँदा जनयुद्धकालमा माओवादीहरूले पाकेको घाँसको भात खोज्थे, जबरजस्ती स्कुलले झोला खोसेर भत्सना गर्न चाहन्छु, किनकि नेपालका कति
हजुर हजुर। अब त तपाईँको माओवादी त नाम हरायो नि त, अब त माओवादी भन्दा त फेरि अर्को आरोप लाग्ला।
मैले कम्युनिस्ट र विद्यार्थीहरूलाई कतिलाई स्कुलै बिहेन बनाउनु भयो, कतिको सिन्दुर पुस्नु भयो, कतिलाई त्यहाँ म त्यो कारणले चाहिँ माओवादीसँग चाहिँ मेरो एकदमै पूर्ण असमर्थन थियो। मेरो
यहाँ चाहिँ तपाईँले परदेशमा चाहिँ कतिको भेट्नुभयो जो राजनीतिमा सक्रिय हुने युवाहरू युवतीहरू जो विदेशमा आएका छन्, उनीहरूले चाहिँ कतिको चासो देखाइरहेका छन् राजनीतिमा?
नेपाली काङ्ग्रेस अलरेडी ठुलो पार्टी हो, त्यो सबैलाई थाहा भएको कुरा हो। र नेपाली काङ्ग्रेसले नै नेपालमा राजनीति गर्न सिकाएको एउटा गुरु हो नेपालको सुशील कोइराला अनि हाम्रो गिरिजाप्रसाद कोइरालाले कत्रो भूमिका खेलेर माओवादी जनयुद्धलाई पनि शान्तिमा परिणत गरेर आज नेपालमा यो स्थिति ल्याएको त नेपाली काङ्ग्रेसले हो नि।
हजुर हजुर। नेपालमा युवाहरूले अहिले तपाईँको राजनीति पार्टीलाई धेरै समर्थन गर्न छोडिसके। यो ज्वलन्त उदाहरण रवि लामिछाने जस्तै अग्रज पत्रकारको एउटा तपाईँले हिजो अस्ति देख्नुभयो समर्थनमा कति मान्छे आए, तर कुनै पार्टीको राजनीतिक कार्यक्रममा यति मान्छे आएका थिएनन्।
चितवनमा हजुर, त्यो
अब त रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्नेसम्म पनि आवाज आइरहेका छन्।
त्यो त यस्तो
एक दुईवटा प्रश्न गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसको कुन धारको मान्छे?
यस्तो काङ्ग्रेसको धार हो भने मसँग त्यो धारको कुनै पनि औचित्य छैन मलाई, होइन?
अहिले तपाईँको धार भन्दा रहेछ नि शेरबहादुर देउवाको अलग, रामचन्द्र पौडेलको अलग।
मैले होइन त्यस्तो म एकदम
शेरबहादुर देउवाको मनमा पाप छैन, कुनै पनि प्रकारको उहाँको बोलीको कारणले अलिकति जनतामा नपुगेको होला भन्ने कुरा गर्नुभयो, तर काङ्ग्रेसभित्रैबाट युवा नेताहरू अब त शेरबहादुर देउवाले आराम लिनुपर्छ, अब हामीलाई पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा तपाईँको सहमति छ कि छैन?
होइन
यो कुरामा चाहिँ प्रश्न भनिदिनु होला।
यसमा चाहिँ
र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल लाल इन्टरटेनमेन्ट र आज पनि हामी आइसकेका छौँ तपाईँहरू समक्ष अर्को भिडियो लिएर र आज अलिकति फरक तरिकाको विषयवस्तुमा तपाईँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज धेरै रमाइला भिडियोहरू तपाईँले हेरिरहनु भएको छ, हाम्रो तर्फबाट धेरै ज्ञानमूलक भिडियोहरू पनि देखिरहनु भएको छ। आज अलिकति विषयलाई परिष्कृत गरेर आज थोरै राजनीतिक विषयमा हामी छलफल गर्ने क्रममा छौँ र यो भिडियो खिचिरहँदा हामी यतिखेर साउदी अरबमा छौँ र साउदी अरबबाट तपाईँलाई राजनीतिको विषयमा केही कुरा गर्न चाहन्छौँ, किनकि नेपाली मन नेपाली माया भएर पनि यहाँ आएर पनि राजनीति गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यसै समयमा आज मसँग एकजना व्यक्तिसँग म भेट्न पुगेको छु जो नेपाली काङ्ग्रेस जनसम्पर्क समिति साउदी अरब मध्य क्षेत्र रियादका सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसका, जो नेपाली कङ्ग्रेससँग आबद्ध रहेको छ यो जनसम्पर्क समिति एउटा भातृ सङ्गठन हो र भातृ सङ्गठनका सभापति गोपाल पङगेनि आज हामीसँग हुनुहुन्छ। गोपाल सर, स्वागत छ तपाईँलाई हाम्रो लाल इन्टरटेनमेन्टमा।
नमस्ते, धन्यवाद, जय नेपाल।
आजकल केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त अब विदेशी भूमिमा छौँ, आफ्नो रोजगारलाई चाहिँ अगाडि बढाइरहेको छु र साथसाथमा मैले विभिन्न दुःख पीडामा परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्दै आइरहेको थिएँ र अहिले आएर मलाई एउटा नेपाली जनसम्पर्क समिति साउदी अरब मध्य क्षेत्रमा चाहिँ सभापति जस्तो पदमा मलाई हाम्रो केन्द्रका दाजुहरूले मलाई अहिले जिम्मा दिइराख्नु भएको छ। त्यो जिम्मेवार पनि मैले लिएको लगभग लगभग एक महिना हुन लागेको छ सर। त्यही हो, त्यस्तै चलिरहेको छ।
एक महिना हुन लाग्यो। परदेश जो विदेशमा काम गर्न आएको, कमाउन आएको भन्नु पनि तपाईँले अहिले राजनीति आवश्यक छ र यहाँ स्वच्छ स्वतन्त्र भएर समाजसेवा गर्दा कस्तो होला?
यस्तो छ, एउटा कस्तो भन्दा नेपाली भइसकेपछि हामीले कुनै पनि राजनीतिकमा आस्था राख्नु जरुरी छ, किनकि हाम्रो नेपालमा चाहिँ धेरै किसिमका राजनीतिहरू आइराखे, तर नेपाली काङ्ग्रेस भनेको नेपालमा राजनीति गर्न सिकाउने एउटा सक्षम पात्रको रूपमा हाम्रो बीपी कोइरालालाई लिन सकिन्छ। उहाँले विदेशी भूमिमै बसेर हाम्रो नेपाली काङ्ग्रेसलाई दर्ता गराइसक्नु भएको थियो। 2003 सालदेखिको 2047 सालसम्म नेपाली काङ्ग्रेसले विभिन्न भूमिकाहरू बाँधेर आइरहनु भएको छ। त्यसै कारणले मैले पनि विदेशमा रहेर पनि आफूले जे जति जान्छु र मैले बुझेको काङ्ग्रेसी रूप के कस्तो छ भन्ने कुराहरू मैले गर्नको लागि यो क्षेत्रमा आबद्ध भएको, नत्र मलाई त्यस्तो कुनै स्वार्थ छैन सर यसमा है। जो समाजसेवा मैले गरिरहेको थिएँ, मेरो नामहरू विभिन्न साथीहरूले पुकारिराख्नु भएको सुनिराख्नु थियो, तर राजनीतिक चाहिँ मलाई अलिकति एउटा इन्ट्रेस्टिङ पाटो पनि भएको हुनाले मैले यो राजनीतिक क्षेत्रलाई अँगाल्दैछु प्रदेशमा पनि।
हजुर हजुर। अब अलिकति नेपालकै राजनीति परिवेशका कुरा गरौँ।
हजुर
धेरै जनताले के भन्दैछन् भने रुख त सुक्यो भन्छन् नि।
होइन सर, यस्तो हो, मैले हजुरलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस भनेको त्यस्तो चिज हो कि रुख बार बार ढल्छ तर उठिरहेको हुन्छ, तर यदि ढल्नै परे झर्नै परे पनि विभिन्न किसिमका रुख हुन्छन्, ती रुखहरूबाट रुख ढले तापनि त्यहाँबाट बिउ झरेका हुन्छन्, तर ती बिउहरू फेरि उब्जेर हरियाली, हाम्रो नेपाल त झन् भौगोलिक हिसाबले पनि हरियाली भएको छ, रुखै रुखको देश होइन।
पक्कै तपाईँलाई मैले बिचैमा अलिकति कुरा काट्न चाहेँ।
हजुर,
जो रुख ढल्छ त्यसपछि बिरुवा उम्रिन्छ।
बिरुवा उम्रिन्छ।
यो नेपाली काङ्ग्रेसमा यस्ता बिरुवा हामीले पनि बाहिरबाट हेरिरहँदा धेरै छन्, तर जो माथि नेतृत्वमा छन् उनीहरूले चाहिँ नेपाली काङ्ग्रेसमा अब तपाईँलाई थाहा नै छ 70-80 वर्षमा पनि युवै नेता हुने पार्टी हो।
हजुर,
अब ती अहिलेका जल्दा बल्दा युवा कहिले त्यो नेतृत्वमा पुग्छन्? अब त तपाईँहरूको महाधिवेशन पनि आउन तयारी हुँदैछ, युवा नेतृत्वलाई कसरी समेटेर जान्छ होला?
हाम्रो यो हजुरले एकदमै गहन विषय उठाउनु भयो। त्यसको लागि हाम्रो अग्रज हाम्रो गुरुहरू भनौँ, लिडरहरूले चाहिँ सायद उहाँहरूले पनि केही गर्नै बाँकी छ होला। चार चारचोटि प्रधानमन्त्री भइसक्नुभयो हाम्रो आदरणीय शेरबहादुर, जो हाम्रो नेपाली काङ्ग्रेसको अहिले के भन्छ सभापति पनि हुनुहुन्छ, पार्टी सभापति, उहाँले चाहिँ सायद अझै पनि केही गर्छु देशको लागि र नेपाली काङ्ग्रेसलाई केही गर्छु भनेर उहाँले सायद ठाउँ नछोडेको हुनसक्छ।
पार्टी सभापति, हजुर हजुर,
तर हाम्रो आदरणीय दाजुहरू हुनुहुन्छ, अझै पनि जल्दा बल्दा दाजुहरू हुनुहुन्छ, विश्वप्रकाश शर्मादेखि लिएर गगन थापादेखि लिएर धनराज गुरुङदेखि लिएर हरेक पार्टीका चन्द्र भण्डारीसम्म अझै हुनुहुन्छ।
चन्द्र भण्डारीसम्म पनि।
तर यो विषयलाई चाहिँ म किन हाम्रो पार्टी सभापतिलाई मात्रै म दोष दिन चाहन्न, किनकि हामी जस्तो युवा खाडी मुलुकमा बसिसकेपछि हामीले यहाँबाट केही आवाज उठाउँ भनेर नै म अहिले यो नेपाली जनसम्पर्क समिति रियाद मध्य क्षेत्रको म सभापति लिएको छु। हामीले केही न केही पार्टीलाई चाहिँ योगदान पुर्याउनको लागि मैले यो जिम्मेवार लिएको छु र मलाई यो जिम्मेवारी दिनुहुने मेरा अग्रज दाजुहरूलाई म यही इन्टरभ्यूबाट पनि सम्झिन चाहन्छु। नवराज लामिछाने दाजु, दीपक रेग्मी दाजु र हाम्रो अरू अरू अर्जुन थापा दाजु, उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सक्षम देखेर नै मलाई यो रियाद क्षेत्र मध्य क्षेत्रको चाहिँ सभापतिमा चयन गर्नुभएको छ। अवश्य पनि म आफ्नो तरिकाले पुरा गर्ने नै छु सर।
अब अहिले त दुई तिहाईको सरकार पनि चलिरहेको छ नेपालमा, होइन? नेपाली काङ्ग्रेस त अब बत्ती बालेर खोज्नुपर्छ भन्छन् नि, के हो यो?
होइन सर, यो
अबको महाधिवेशनबाट नेपाली काङ्ग्रेसले कस्तो नेतृत्व लिएला र जस्तै पहिले पनि युवा पुस्तालाई प्राथमिकता दिनुपर्छ भनेर गगन थापाहरू महामन्त्रीमा उठेको पार्टी हो नेपाली काङ्ग्रेस, तर गगन थापाहरू पछाडि परे।
अब यस्ता युवा पुस्ता जो अघि तपाईँ हामीले नाम लियौँ, गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, धनराज गुरुङ, यी व्यक्तिहरूको अबको महाधिवेशनमा कुन स्थान पाउलान् यी व्यक्तिहरूले?
यस्तो छ, राजनीतिक भनेको कसैले पनि परिपक्व तरिकाले बुझ्न सकिँदैन, किनकि म पनि एउटा भर्खरी उम्रिँदो बिरुवा हो नेपाली काङ्ग्रेसमा। म छन त म सानैदेखि कसले जानेको, मेरो बुवा पनि काङ्ग्रेस भएको हुनाले म पनि एउटा जन्मजातै काङ्ग्रेस हो होइन। तर मैले काङ्ग्रेसलाई एकदमै सपोर्ट गर्छु, तर मैले काङ्ग्रेसलाई कहिल्यै पनि नराम्रो आरोप लाउन सक्दिनँ, किनकि म आफै काङ्ग्रेसी हो। र यो कुराहरू चाहिँ अबको अधिवेशन हाम्रो जागरण अभियान चाहिँ पहिलो जागरण अभियानमा म नेपालमै थिएँ, म पनि धेरै हिँडेँ स्याङ्जाहरूमा।
हजुर हजुर
र अबको जागरण हाम्रो फेरि दोस्रो चरणको चाहिँ सुरु भइसकेको छ। अस्ति बिपी स्मृतिमा चाहिँ हाम्रो विभिन्न ठाउँमा रुखहरू रोपेर हामीले फेरि पनि जागरण अभियान सुरु भएका छौँ, अहिले चलिरहेको छ। र यो अब कसले कस्तो पोस्ट पाउला भन्नुभन्दा पनि कसले कस्तो क्षमता देखाउँछ होइन, त्यसमा एकदमै डिमान्ड हुन्छ।
हजुर हजुर,
तसर्थ म हाम्रो ग्रेट अग्रज सरहरूलाई के दाजुहरूलाई के भन्न चाहन्छु भने आफ्नो आफ्नो स्थानमा मेन भनेको राजनीति गर्नु भनेको विकास प्रेमी हुनु हो, हो कि होइन?
पक्कै पनि पक्कै पनि
विकास प्रेमी भइसकेपछि जनताले रुचाउने हो, त्यसपछि आफै माथि आउने हो। त्यसकारण पार्टीभित्र सायद त्यस्तो नहोला कि पार्टीबाजीमा जस्तै दाजुभाइ आफन्त यो त्यो नेपाली काङ्ग्रेसमा नहोला भन्ने मेरो विश्वास हो। तर पूर्ण रूपमा म पनि त्यसमा चाहिँ क्लियर छैन, किनकि कसले के पद पाउला भन्ने मलाई धारणा छैन। कसले राम्रो काम गर्छ त्यतैतिर लाग्ने हो, त्यो हुँदैन।
पक्कै पनि हामी पनि त्यही चाहन्छौँ, नातावाद कृपावाद नभई सक्षम जो उम्मेदवार छ उसले जितोस् र नेपाली काङ्ग्रेसलाई।
त्यो सायद नेपाली काङ्ग्रेसमा त्यो नहुन सक्छ सर, किनकि जसले राम्रो काम गर्छ आफ्नो जिल्लाबाट उठ्ने हो, क्षेत्र हुँदै केन्द्रमा पुग्दाखेरि जसले राम्रो काम गर्छ उसले स्थान पाउने नै हो सर।
हजुर हजुर, पक्कै पनि। अब तपाईँ जन्मजात काङ्ग्रेस, म काङ्ग्रेसको, मेरो बुवा पनि काङ्ग्रेस, सबै काङ्ग्रेसमा, त्यही भएर काङ्ग्रेस मलाई मनपर्छ भन्नु, कम्युनिस्ट के कारणले तपाईँलाई मन पर्दैन होला?
यस्तो अब कम्युनिस्ट भनेर मैले त्यस्तो साह्रो घृणा म कसैलाई पनि गर्दिनँ, किनकि हामी सबै एउटा नेपाली हो, एउटा नेपाली
होइन, पक्कै पनि घृणा गर्नु हुँदैन। जस्तै मदन भण्डारीहरूका जो लेनिन मार्क्सका सिद्धान्तहरू त केही गलत छन् र त्यसमा?
हामीसँग एकदम त्यसमा छैनन्, त्यसमा हामीले चाहिँ स्वतन्त्रता नै छौँ, त्यसमा कुनै गलत छैन। तर म एउटा कम्युनिस्टमा मैले देखेको कमी कमजोरी भनेको के भन्नुहुन्छ भने जबरजस्तीको काम हुन्छ त्यहाँनिर।
हजुर हजुर
जस्तै म 8 क्लासमा पढिरहँदा जनयुद्धकालमा माओवादीहरूले पाकेको घाँसको भात खोज्थे, जबरजस्ती स्कुलले झोला खोसेर उहाँहरूले माओवादीमा हिँड भनेर फोर्स गर्नुहुन्थ्यो।
हजुर हजुर।
हाम्रो पनि आफन्तहरू धेरै हुनुहुन्थ्यो माओवादी, उहाँहरूले पनि मलाई धेरैचोटि रिक्वेस्ट गर्नुभयो कि त माओवादीमा हिँड बाबु यस्तो उस्तो भन्नुहुन्थ्यो। तर मैले सिधा भन्थेँ बुवा पनि काङ्ग्रेस, म मर्नै पऱ्यो काङ्ग्रेसमै भएर मर्छु, तर म यो माओवादीमा हिँड्दिनँ भन्थेँ। मेरो लागि कम्युनिस्ट भन्दा पनि माओवादी सिद्धान्त चाहिँ माओवादीको जुन कार्यहरू थिए त्यो कार्यमा चाहिँ म अत्यन्तै भत्सना गर्न चाहन्छु, किनकि नेपालका कति
अब त तपाईँको माओवादी त नाम हरायो नि त, अब त माओवादी भन्दा त फेरि अर्को आरोप लाग्ला।
मैले कम्युनिस्टलाई मैले अलिकति किन रुचाउँदिनँ भने मेरो धारणा है, म यो कसैलाई दोष दिन चाहन्न, तर व्यक्तिगत सोचाइ कम्युनिस्ट भनेको अहिले नेपालमा सिङ्गल सिङ्गल चुनाव भएको भए सायद माओवादीको नामै मेटिन्थ्यो होला।
तपाईँको त्यो व्यक्तिगत सोचाइ हो।
सिङ्गल सिङ्गल चुनाव जितेको भए एमाले अहिले यानि भनौँ कि एमाले र माओवादीको लगभग त्योभन्दा काङ्ग्रेस नै स्ट्रङ हुन्थ्यो। पार्टीगत रूपमा ठुलो पार्टी नेपाली काङ्ग्रेस नै थियो र हाम्रो आदरणीय लिडरहरूको पनि धेरै ठुलो भूमिका थियो नेपालमा।
पक्कै पनि
राणा शासनदेखि लिएर प्रजातन्त्रसम्म ल्याउँदासम्म कति हाम्रो नेताहरूले धेरै ठुलो योगदान गर्नुभएको थियो। तसर्थ मैले माओवादीलाई चाहिँ अलिकति नेगेटिभ किन सोच्छु भने उहाँहरूले कतिपय मास्टरहरूलाई यत्तिकै मार्नुभयो बिना गल्तीले, र विद्यार्थीहरूलाई कतिलाई स्कुलै बिहेन बनाउनु भयो, कतिको सिन्दुर पुस्नुभयो, कतिलाई म त्यो कारणले चाहिँ माओवादीसँग चाहिँ मेरो एकदमै पूर्ण असमर्थन त्यो हो मेरो कारण, अरू त्यस्तो केही पनि छैन। मलाई मेरो व्यक्तिगत कुरा हो यो। पार्टीवादी रूपमा चाहिँ मैले सम्पूर्णलाई इज्जत गर्नु नै पर्ने हुन्छ, म इज्जत गर्छु सबैलाई।
पक्कै पनि। अब तपाईँहरूको यहाँ साउदीमा पनि यसरी एउटा पार्टीमा आबद्ध भएर काम गरिरहनु भएको छ। यहाँ चाहिँ तपाईँले परदेशमा चाहिँ कतिको भेट्नुभयो जो राजनीतिमा सक्रिय हुने युवाहरू युवतीहरू जो विदेशमा आएका छन्, उनीहरूले चाहिँ कतिको चासो देखाइरहेका छन् राजनीतिमा?
जब म जनसम्पर्क समिति रियाद मध्य क्षेत्रको अध्यक्ष भइसकेपछि मलाई धेरै साथीहरूले इनबक्समा पनि म्यासेज गर्नुभयो, ओ सर हजुर पनि नेपाली काङ्ग्रेसलाई माया गर्ने व्यक्ति रहेछ, म पनि नेपाली काङ्ग्रेस भनेपछि मेरो ज्यानै दिन तयार छु भनेर पनि मलाई धेरै साथीहरूले म्यासेज गर्नुभयो होइन।
हजुर हजुर
त्यो कारणले मैले के सोच्छु भने परदेशमा बसेर पनि आफ्नो देशको लागि हामीले एउटा युवा जागरण, यो भनेको युवा जागरणको लागि हो। नेपाली काङ्ग्रेसलाई हामीले खोजा होइन क्या सर। नेपाली काङ्ग्रेस अलरेडी ठुलो पार्टी हो, यो सबैलाई थाहा भएको कुरा हो। र नेपाली काङ्ग्रेसले नै नेपालमा राजनीति गर्न सिकाएको एउटा गुरु हो, नेपालको राजनीतिक क्षेत्रको चाहिँ गुरु हो हाम्रो नेपाली काङ्ग्रेस चाहिँ। म त्यो भन्न चाहन्छु। मैले जानेको काङ्ग्रेस के हो भने राजालाई राणा शासनदेखि तोड्दै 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 ल्याएर 10 वर्ष जनयुद्धलाई धरी हाम्रो आदरणीय के भन्छ, मैले नाम ठ्याक्कै कस्तो म बोल्दा बोल्दै बिर्सिहालेँ, हाम्रो सुशील कोइराला अनि हाम्रो गिरिजाप्रसाद कोइरालाले कत्रो भूमिका खेलेर माओवादी जनयुद्धलाई पनि शान्तिमा परिणत गरेर आज नेपालमा यो स्थिति ल्याएको त नेपाली काङ्ग्रेसले हो नि।
हजुर हजुर।
यो कुराहरू चाहिँ हामीले भुल्नु हुँदैन। विगतका कुराहरू मदन भण्डारीलाई म सम्मान गर्न चाहन्छु, उहाँको एकदमै कम्युनिस्टवादी सोचाइ चाहिँ अत्यन्त राम्रो थियो। तर अहिलेका कम्युनिस्टहरूको चाहिँ धारणा के भयो भने खालि लुट्ने मेसो। तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ नेपालमा यो बलात्कार अनि एकअर्काले मार्ने यो कुराहरू पहिला यस्तो थिएन नि। अहिले कम्युनिस्ट सरकार आइसकेपछि यो एकदमै बढेको छ, तपाईँहरू खुद देख्नुहुन्छ।
यसैबिचमा तपाईँलाई एउटा कुरा म गर्न चाहन्छु, जस्तै यो कम्युनिस्ट सरकार आयो, काङ्ग्रेस प्रतिपक्षमा रह्यो, काङ्ग्रेसले चर्को आवाज उठायो, जुन दिन काङ्ग्रेस त्यो ठाउँमा थियो अरूले उठाउँदा चाहिँ वास्तै गर्दैन थियो भन्ने यो आरोप पनि काङ्ग्रेसले धेरै आएको छ।
यस्तो त्यो कुरामा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई म किन अझै पनि माया गर्छु भने नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसले कहिले रोडमा गएर चक्काजाम गर्ने, आगो बाल्ने, टायर बाल्ने दुनियाँ गरेको छैन नि त। प्रतिपक्षमा भएर पनि अडिग रहेर एउटा जुन आफूले प्रतिपक्षको भूमिका निभाउनु पर्ने त्यो चाहिँ एकदम सरल तरिकाले निभाइराख्नु भएको छ। हाम्रो आदरणीय नेताहरूलाई म सम्मान पनि गर्न चाहन्छु कि अरू पार्टी जस्तै हाम्रो पार्टी सत्तामा हुँदाखेरि अरू पार्टीले टायर बाल्ने, चक्काजाम गर्ने, बन्द गराउने, हडताल हरेक तोडफोड गर्ने गर्थे भने नेपाली काङ्ग्रेसले त्यो त गरेको छैन नि त। हिजो अस्ति भर्खरै कहाँनिर हाम्रो सभापतिलाई हातपात भयो, हातै भाँच्यो भन्दै हुन्छ, त्यो त हाम्रो नेपाली काङ्ग्रेसले गरेको छैन नि त। जागरण अभियानमा हाम्रो नेपाली काङ्ग्रेसलाई अहिले हातपात गर्ने यो कम्युनिस्टको कस्तो धारणा हो? म त्यसमा चाहिँ एकदम घोर आपत्ति गर्न चाहन्छु।
अबको चुनावमा जस्तै 5 वर्ष सरकार सकेपछि फेरि प्रतिनिधि सभाको चुनाव हुन्छ, जनमतमा जान्छ, जो काङ्ग्रेस पनि जान्छ जनताको सामु।
हजुर हजुर जान्छ।
अबको काङ्ग्रेसको एजेन्डा के हुन सक्ला? जस्तै तपाईँले एउटा मूल्याङ्कन गरेर तपाईँहरू युवा पुस्ता कसरी चाहिँ जनता आफू समक्ष, तपाईँलाई एउटा म थोरै उदाहरण पनि दिन्छु।
हजुर
नेपालमा युवाहरूले अहिले तपाईँको राजनीति पार्टीलाई धेरै समर्थन गर्न छोडिसके। यो ज्वलन्त उदाहरण रवि लामिछाने जस्तै अग्रज पत्रकारको एउटा तपाईँले हिजो अस्ति देख्नुभयो समर्थनमा कति मान्छे आए, तर कुनै पार्टीको राजनीतिक कार्यक्रममा यति मान्छे आएका थिएनन्।
हजुर हजुर चितवनमा हजुर त्यो थाहा छ।
अब त रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्नेसम्म पनि आवाज आइरहेका छन्।
होइन त्यो त यस्तो
यो विषयमा अब कुन एजेन्डा लिएर युवा पुस्तालाई समेट्ने गरी तपाईँको 65% भन्दा बढी मतदाता युवा भएको देश नेपाल, कस्तो लिएर जानु पर्ला युवाहरूलाई समेट्न अब राजनीति पार्टीले?
हो, कुनै पनि हजुर अब त्यो त मैले अघि पनि भनिसकेको छु कि हामीले राजनीतिकमा फड्को मार्नको लागि कुनै पनि राजनीतिकमा लागिसकेको व्यक्तिहरूले चाहिँ एउटा आफूले पहिला कुरो त विकास प्रेमी नै हुनुपर्छ। विकासको एजेन्डा नै मेन एजेन्डा हो कि जनताहरूले माया गर्नुहुन्छ त्यो विकास प्रेमी नेतालाई मात्रै, जसले खोक्रो भाषण गर्छ।
हजुर
नेपाली काङ्ग्रेसले अहिलेसम्म ल्याएको एजेन्डामा त्यति खोक्रो भाषण हुँदैन जति कि अहिले हाम्रो आदरणीय प्रधानमन्त्रीले मजाक उडाउनुहुन्छ, स्टेजमा उभिएर पनि गलल्ल मान्छे हास्य कलाकारको रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ भने हाम्रो शेरबहादुर, हाम्रो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरलाई मान्छेले नरुचाउनु कारण के हो भने उहाँ चाहिँ जे मनमा छ त्यो फ्वाक्क बोल्नुहुन्छ कि उहाँलाई घुमाउरो तेल घसेर बोल्ने कहिले पनि आएन। त्यो हुनाले उहाँलाई अलिकति खरो भएको हुनाले चाहिँ सायद नेपाली जनताले नरुचाएको हो कि भन्छु। तर हामी जो बुझेका छौँ कि नेपाली काङ्ग्रेस शेरबहादुरजीको उहाँ जो जिउरोमा अहिले बोल्ने ऊ छैन, त्यति बेला चाहिँ उहाँलाई करेन्ट लागेको थियो।
हजुर।
त सम्पूर्णलाई थाहा छ करेन्ट लागेको हुनाले अहिले उहाँको बोली प्रष्ट नहुनु कारण हो। कतिपयले मजाक उडाएर हाँस्य कलाकारहरूले आफ्नो कमाइ पनि खाने गरी नै राख्नुभएको छ उहाँको एक्टिङ गरेर। त्यसमा चाहिँ मलाई अलिकति कस्तो अनौठो लाग्छ कि नेपाली राजनीतिको पृष्ठभूमि के हो, कसले के योगदान गर्यो त्यो नबुझेर उहाँलाई मजाक बनाउनु चाहिँ गलत लाग्छ मलाई चाहिँ।
अब तपाईँलाई म अलिकति अन्यथा नसोच्नु होला यसलाई, अलिकति अलग किसिमका एक दुईवटा प्रश्न गर्न चाहन्छु।
होइन त्यसमा
तपाईँ काङ्ग्रेसको कुन धारको मान्छे?
यस्तो काङ्ग्रेसको धार हो भने मसँग त्यो धारको कुनै पनि औचित्य छैन मलाई, होइन।
अहिले तपाईँको धार भन्दा रहेछ नि शेरबहादुर देउवाको अलग, रामचन्द्र पौडेलको अलग,
मैले होइन त्यस्तो म एकदम एउटा सिङ्गो नेपाली काङ्ग्रेसको धार हो। म चाहिँ सिङ्गो नेपाली काङ्ग्रेसलाई एकमुष्ट बनाउनुपर्छ भनेर नै हामीले अहिले नेपालमा, हामीले नभनौँ, हाम्रा ग्रेट अग्रजहरूले चाहिँ उहाँहरूले चाहिँ नेपालको अहिले नेपाली काङ्ग्रेसको जागरण अभियान देशैव्यापीमा गर्दै हुनुहुन्छ। सफलता होस्, म यहाँबाटै शुभकामना दिन चाहन्छु।
एकदमै। र तपाईँले भन्नुभयो शेरबहादुर देउवाको मनमा पाप छैन, कुनै पनि प्रकारको उहाँको बोलीको कारणले अलिकति जनतामा नपुगेको होला भन्ने कुरा गर्नुभयो, तर काङ्ग्रेसभित्रैबाट युवा नेताहरू अब त शेरबहादुर देउवाले आराम लिनुपर्छ, अब हामीलाई पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा तपाईँको सहमति छ कि छैन?
होइन,
यो कुरामा चाहिँ प्रश्न भनिदिनु होला।
यसमा चाहिँ म एकदमै सहमत छु, किनकि अब हाम्रो शेरबहादुर देउवा भनेको उमेरले पनि बुढो भइसक्नुभयो, 70 क्रस हुनुभयो, बिमार पनि हुनुहुन्छ उहाँ होइन। उहाँले अब हाम्रो रिक्वेस्ट भनेको त सकभर नेपाली युवाहरूले चाहेको पनि अहिलेको गगन थापा हुनुभयो, मैले अघि नै भने विश्वप्रकाश शर्मा दाई, धनराज गुरुङ दाई, उहाँहरूलाई ठाउँ दिएदेखि रामचन्द्र पौडेल पनि हुनुहुन्छ उहाँ अब। तर शेरबहादुर हाम्रो सभापतिज्यूले चाहिँ छोड्न खोजिराख्नु भएको छैन, त्यो कारण चाहिँ उहाँलाई थाहा होला, हामीलाई थाहा हुँदैन। तर हाम्रो पनि चाहना त्यही हो कि गगन थापा दाई जस्तै विश्वप्रकाश शर्मा दाई अग्रजहरू अरूलाई दिएदेखि, युवाहरूलाई दिएदेखि अलिकति काङ्ग्रेस अझै मजबुत हुन्थ्यो कि भन्ने हाम्रो पनि एउटा आशाको कुरा हो। त्यसमा चाहिँ
यसै गरी अब पार्टी परिवर्तन गर्न र पार्टीलाई अझै जनतामाझ पुर्याउन त पक्कै नेतृत्व परिवर्तनको खाँचो छ, त्यही देख्नुहुन्छ तपाईँ?
त्यो एकदम एकदम हजुर, त्यो चाहिँ एकदमै सही कुरा हो। आफ्नो आफ्नो जिल्लावासी अथवा आफ्नो आफ्नो एरियावासी भनौँ न, एरिया एरियामा गएर हामीले चाहिँ परिवर्तन चाहिँ मैले त्यो भन्दिनँ, किनकि परिवर्तन गराएको मान्छेले म के भन्न चाहन्छु भने जति पनि पार्टी छोडेर अर्को पार्टीमा जानुहुन्छ उहाँहरूलाई पार्टीले अलिकति पोस्टमा पनि पुर्याउने गर्नुहुन्छ। त्यो चाहिँ मलाई अलिकति गलत लाग्छ। किन गलत लाग्छ भने कि हाम्रो जस्तै अहिले कोही कम्युनिस्टमा हुनुहुन्छ, उहाँलाई हामीले नेपाली काङ्ग्रेसमा ल्यायौँ भने उहाँले कम्युनिस्ट किन छोड्नुभयो त? उहाँ पहिला हुँदाखेरि कम्युनिस्ट नै हुँदाखेरि उहाँले कम्युनिस्टको झन्डा बोक्ने धेरै ठुला कुरा गरेर हिँड्नुहुन्थ्यो र उहाँले पार्टी त्यागेर फेरि नेपाली काङ्ग्रेसमा आउँदा चाहिँ उहाँले भोलि त्यो पार्टीको पनि कुरा बुझ्नुहुन्छ, यताको पनि बुझ्नुहुन्छ। अनि उहाँलाई चाहिँ म चम्चे भन्न चाहन्छु क्या, त्यस्तो पार्टी चेन्ज गरेर कुनै पोस्ट लिएर हिँड्नेहरूलाई चाहिँ म चम्चा भन्न चाहन्छु।
त्यसो त अब यही कुरामा प्रसङ्ग मलाई अलिकति कुरा जोड्न मन लाग्यो।
त्यस्तोमा चाहिँ मलाई अलिकति
तपाईँहरूको काङ्ग्रेसमै आएर अब वरिष्ठ नेतामा विजय कुमार गच्छदार, अब काङ्ग्रेसले किन स्वीकार्यो विजय कुमार गच्छदारलाई?
यस्तो त्यसमा यस्तो हो कि कसको मलाई कस्तो लाग्छ भने आउनुभयो उहाँ चाहिँ, तर
तर पहिलेको काङ्ग्रेस पनि हो उहाँ, फेरि बिचमा अलग हुनुभयो,
होइन त्यही त म भन्छु, नेपाली काङ्ग्रेसले पार्टी प्रवेश चाहिँ गराइन्छ, गराउनुहुन्छ अग्रज लिडरहरूलाई, त्यसको लागि चाहिँ म सम्मान व्यक्त गर्छु। तर एउटा कस्तो हुन्छ भने धारणा चाहिँ हुनु पऱ्यो नि त, कि अब जस्तै भिजन हुनु पऱ्यो, उसले किन पार्टी छोड्दैछ, उहाँहरूले पनि त्यसै एक्सेप्ट त गर्नु हुँदैन होला, उहाँले त्यसै लिनुहुन्न।
भिजन हुनु पर्यो पक्कै पनि।
त्यो पार्टी हेरेर उहाँहरूको सरी धारणा हेरेर मात्रै उहाँहरूले चाहिँ पार्टी प्रवेश गराउनुहुन्छ होला, त्यो चाहिँ म त्यसमा चाहिँ विश्वस्त छु
आज तपाईँसँग धेरै कुरा गर्ने मन थियो, तर समयले गर्दा हामीले धेरै कुरा गर्न सकेनौँ।
एकदम।
र अन्त्यमा तपाईँलाई जो यो साउदी अरबमा तपाईँहरू राजनीति गरिरहनु भएको छ र कुनै दिन अघि तपाईँले भन्नुभयो समाजसेवाको भावले यहाँ राजनीति गरिरहेका छौँ भन्नुभयो, कुनै कसै ठाउँमा दुःख पाएका नेपालीहरूले तपाईँहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूलाई केही सहज मिल्न सक्छ होइन त?
हजुर, हामीले चाहिँ साउदी अरबमा हामी यो पार्टी जोडेर बसेर त्यो त्यत्तिकै मात्रै खोजा होइन, हाम्रो एउटा भिजन भनेको नै साउदी अरबमा रहेका पीडित दिदीबहिनी तथा दाजुभाइहरूलाई उद्धारकै लागि हामीले यो नेपाली जनसम्पर्क समिति मध्य क्षेत्र रियाद गठन गरेका हौँ। त्यसको लागि अब हामीलाई जो कहिले पनि सम्झिन सक्नुहुन्छ, मेरो फेसबुकमा गोपाल पङगेनि नै छ, मेरो कन्ट्याक्ट नम्बर फेसबुकमा नै छ।
हजुर,
कसैले पनि ल यसो गरौँ न सर भन्दा सक्दो म आफ्नो ठाउँबाट र हाम्रो नेपाली जनसम्पर्क समिति साउदी अरब केन्द्रका दाईहरूलाई सम्पूर्णलाई समेटेर हामीले सकेको चाहिँ सहयोग गर्ने नै भनेर हामीले यो पार्टी गरेर हो। नत्र साउदी अरब जस्तो मुलुकमा बसेर राजनीति गर्नलाई हामीले कुनै त्यो संस्थामा आबद्ध भएको पनि होइन र त्यो हामीले गर्दा पनि गर्दैनौँ। हामीले नेपालको हक हित र नेपाली दाजुभाइ तथा दिदीबहिनीको हक हितको लागि नै हामी साउदी अरबमा रहेर राजनीतिक सुरु गरेका हौँ।
पक्कै पनि दर्शकहरू तपाईँहरूले पनि हेरिरहनु भएको छ, उहाँले भनिसक्नु भएको छ तपाईँहरू पनि साउदी अरबमा कतै हुनुहुन्छ, तपाईँहरूलाई केही समस्या पऱ्यो भने पक्कै हाम्रो गोपालजीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले भन्नुभएको छ गोपाल पङगेनि, उहाँको फेसबुक आइडी सर्च गर्नुहोस् र उहाँको कन्ट्याक्ट नम्बर छ, उहाँ तपाईँहरूले कुराकानी गर्न सक्नुहुनेछ। गोपालजी, यति महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो र सम्पूर्ण लाल इन्टरटेनमेन्ट हेरेर बस्ने दर्शकहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबभन्दा पहिला त लाल इन्टरटेनमेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि यो इन्टरभ्यू मलाई आज इन्टरभ्यू लिने र मैले दिने मौका जुराइदिनु भयो। र सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने लाल इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। र म अझै फेरि पनि अन्तिममा के भन्न चाहन्छु भने साउदी अरबमा रहेका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णले यदि नेपाली जनसम्पर्क समिति साउदी अरबलाई र हाम्रो कमिटीलाई माया गर्नुहुन्छ भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ र तपाईँहरूलाई परेका हरेक दुःख कष्टमा चाहिँ हामीले कसरी हुन्छ मलम लगाउने कोसिस गर्नेछौँ भन्ने म प्रतिबद्धता पनि राख्न चाहन्छु यहाँनिर।
हवस् त, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।
आदरणीय श्रोता, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस जनसम्पर्क समिति साउदी अरब रियादका सभापति गोपाल पङ्गेनीसँग गरिएको कुराकानी। तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो हामीलाई पुरा सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला हाम्रो कमेन्ट बक्समा। र अन्त्यमा तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकदमै लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिखेर क्यामेरामा लाल शिल्पाली त्यस्तै गरी खगेन्द्र परालका साथ म भोगेन्द्र बिदा हुन्छु। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई फेरि पनि भन्छु सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।